धनी बन्ने बाटो। समृद्ध विचारले नै धन सम्पत्ति प्राप्त हुन्छ। यो विचार नै गलत छ कि संसारमा कुनै कुराको कमी छ। समृद्ध मानिसले नै तिनै हुन् जसलाई थाहा हुन्छ संसारमा समृद्धिको अथाह भण्डार छ। जो धन सम्पत्तिको आशा राखेर बस्छन् उनीहरू समृद्ध हुन्छन्। उनीहरू गरिब बन्न अस्वीकार गर्छन्। उनीहरूको आदर्श वाक्य हुन्छ समृद्धि। आफ्नो यस्तो आदर्शलाई सफल बनाउनका लागि निरन्तर यो विचारलाई मनमा राखेका हुन्छन्। उनीहरू निरन्तर आफ्नो मनमा यो विचारलाई समाएर राखिरहेका हुन्छन्। उनीहरू निरन्तर आफ्नो मनमा यो निरन्तर भनिरहेका हुन्छन्, परम पिताले जे दिनुभएको छ त्यो सब मेरो हो, त्यसमाथि मेरो अधिकार छ। यही विचारले उनीहरूलाई निरन्तर प्रेरित गरिरहेको हुन्छ, केही गर केही बन। उनीहरू निरन्तर आफ्नो लक्ष्यलाई आफ्नो अगाडि राखेर हरेक कदम उठाइरहेका हुन्छन्। जुन प्रकारले लेन्सवाला सिसामा पर्ने किरण एउटा बिन्दुमा एकाग्र भएर शक्तिशाली हुन्छ कि त्यसबाट आगो उत्पन्न हुन्छ, त्यस्तै प्रकारले जो मानिस आफ्नो समस्त विचारलाई एउटै लक्ष्यमा सम्पन्नतामा एकाग्र गर्छन् उनीहरूको विचार छरिएका हुँदैनन्। जसरी अर्जुनले चराको एउटा आँखा मात्र देख्न सक्थे, त्यस्तै प्रकारले लक्ष्यवान व्यक्तिले पनि आफ्नो लक्ष्य मात्रै देख्छ। त्यसैले ऊ सही निशाना लगाउन सफल हुन्छ। लक्ष्य सिद्धिको लागि मनको यस्तो एकाग्रता अत्यन्त आवश्यक छ र अनिवार्य छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरूसँग यसरी आउने क्रममा आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग कसरी धनी बन्ने अथवा करोडपति कसरी बन्ने, धनी बन्ने बाटोका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। मैले आफै पनि होइन, मैले करोडपति कसरी बन्ने, धनाढ्य बन्ने सजिलो तरिका के छ त भन्ने कुरा नै खोज्दै जाँदा स्युआर्ट मार्टिनद्वारा लिखित यो पुस्तकको केही सारांशहरू तपाईँसँग सेयर गर्दैछु। मैले हुबहु नदिन सक्छु, हुबहु दिएर मैले तपाईँहरूसँग समय वेस्टेज बनाउँदैन, तर पनि हामी अडियो मार्फत तपाईँहरूसँग जोडिराखेका छौँ। आजको यो श्रृङ्खला कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् मित्रहरू। आजको यो श्रृङ्खलामा पक्कै पनि नयाँ कुरा चाहिँ तपाईँ पाउनुहुनेछ भन्दै आजको यो श्रृङ्खला लागौँ। जसरी विचार यताउता छरिएर रहेको हुन्छ, ऊ व्यर्थको कोसिसमा आफ्नो समय बिताइराखेको हुन्छ। आफ्नो उद्देश्य पुरा गर्नको लागि ऊ आफ्नो सबै कोसिस लगाउँदैन, त्यसैले उसले एक सफलता प्राप्त गर्न सक्दैन। यदि तपाईँको आदर्श अगाडि स्पष्ट छ, त्यो हर क्षण तपाईँकै मनमा रहन्छ र तपाईँ त्यसलाई पुरा गर्नको लागि नयाँ नयाँ कल्पना गरिरहनुहुन्छ भने त्यसलाई निरन्तरता त्यसमा टिकिरहने प्रेरणा मिलिरहनेछ। यसै प्रेरणाबाट तपाईँमा उत्साह र साहसको सञ्चार हुनेछ। तपाईँको कोसिस र चेष्टाले लक्ष्य तपाईँको नजिक आउन थाल्नेछ। तपाईँ सजग र सतर्क भएर बुद्धिमानीपूर्ण कोसिस गर्नुहुनेछ। तपाईँ आफ्नो कामलाई सजाउनको लागि केही कमी नछोड्नुहोस्। आज सजग भएर सफलताको लागि लाभकारी एउटा पनि अवसर छुट्ने छैन। यस सृष्टिको कुनै पनि अन्त्य छैन। प्रकृतिको भण्डारमा कुनै वस्तुको कमी छैन। यो समृद्धि कुनै एउटा मानिसको पेवा होइन। यसमाथि कसैले एकाधिकार छैन। यो समस्त धन सम्पत्ति समृद्धि प्राप्त गर्नको लागि हामीलाई अथाह शक्ति छ र तर जब हामी ईश्वरको महान शक्तिबाट आफ्नो शरीरसम्म नै सीमित हुन्छौँ तब हामी तुच्छ, क्षुद्र, दिनहीन र असक्षम बन्छौँ। जुन नहरको सम्बन्ध नदीसँग टुट्छ त्यसमा पानी कहाँबाट आउँछ? सबै शक्तिमानको शक्ति महास्रोतको सम्बन्धमा जोडिने बित्तिकै तपाईँमा महाशक्तिको प्रभाव आउँछ। जब मानिस आफूलाई विच्छिन्न, विषक्त र अलग गर्छ तब ऊ शक्तिहीन हुन्छ। जबसम्म आफूलाई अपार शक्तिको अङ्ग मानेर हिँड्छ तब उसलाई निरन्तर यही अनुभव हुन्छ, सृष्टिको सबै शक्ति मेरो आफ्नै हो। तब ऊ सागरभन्दा गम्भीर पर्वत जस्तो महान बन्छ। फेरि ऊ प्रकृतिको विरुद्ध सङ्घर्ष गर्न एक्लो हुँदैन, ऊ असहाय र विवश हुँदैन। जो आफूलाई सृष्टिभन्दा अभिन्न मानेर हिँड्छ भने प्रकृतिले उसलाई सहयोग गर्नेछ। उसले मानिसमा यस्तो आत्मविश्वास उत्पन्न हुन्छ कि ऊ अथाह धन सम्पदा, अपार सुन्दरता एवं अपरिमित सफलता प्राप्त गर्न योग्य मानिन्छ। केही मानिस भन्ने गर्छन्, सृष्टिको रचना नै यस प्रकारले भएको छ कि यसमा केही मानिसहरू धनी र सम्पन्न हुन्छन् भने केही मानिस यिनको दयामा बाँच्न जन्मेका हुन्छन्। हो, सृष्टिमा सुख र समृद्धिको साधन सीमित छ। त्यसैले सबै मानिस सबैसँग एकै समान हुन सक्दैनन्।
जो मानिस सङ्घर्ष गरेर सामना गर्नमा सफल हुन्छन् उनीहरू नै धेरै धन समृद्धि प्राप्त गरेर सुखभोग गर्छन्। बाँकी मानिसको लागि केवल अभाग्य, पीडा र दुःख नै लेखिएको छ। यस्तो विचार जरैदेखि गलत छ। यो बेकारको भ्रम मात्र हो, आफूलाई धोका दिने कुरा हो। ईश्वरले कसैलाई ठूलो र सानो बनाएका छैनन्। यो त मानिसकै गल्ती हो। यसमा धनी मानिसको कुनै गल्ती छैन। दोष तिनीहरूको छ जो यस्तो स्थितिलाई सहन्छन्। जब तपाईँ यो मान्नु नै हुन्न कि अथाह सम्पत्ति प्राप्त गर्नु तपाईँको अधिकार हो, यसमा ईश्वरको के दोष? सबैभन्दा प्रमुख जीवन उपयोगी वस्तु अन्न हो। केही मानिस भन्छन् अन्नको कमी छ, तर यो भनाइलाई कृषि विशेषज्ञले निर्मूल गरिदिएका छन्। उनीहरूको भनाइ छ कि भूमिको धेरै भाग अहिले उपयोगमा आएको छैन। यो उपयोगमा नआएका धेरै जमिन उब्जाउ छन्। यिनीहरू प्राकृतिक उर्वर तत्त्व अझै सुरक्षित छ, किनकि यो खर्च नै भएको छैन। यदि यो भूमिको उचित उपयोग गर्ने हो भने कृषि उपज 1.5 गुणा बढ्नेछ। जुन भूमि बाँझो छ त्यसको लागि पनि हामी राम्रो रेखदेख गर्ने हो भने जुन भूमि परम्परागत रूपमा प्रयोग गरेको छ त्यसलाई वैज्ञानिक साधनको अपनाएमा यसको उत्पादन पनि बढाउन सकिन्छ। त्यसैले विभिन्न रासायनिक मल वैज्ञानिकहरूले बनाएका छन् जसमा भूमिकालाई कायाकल्प बनाउन सकिन्छ। उहिलेका मानिस घरमा बत्ती बाल्नको लागि बोसोको प्रयोग गर्थे। जब समुद्रमा व्हेल माछाको कमी हुन थाल्यो तब तेलको ठूलो सङ्कट भयो। तर त्यही समयमा मट्टी तेलको आविष्कार भएको कारणले अँध्यारोको समस्या समाधान भयो। केही समयपछि वैज्ञानिकहरूले भने कि पृथ्वीमा भएको मट्टी तेल कम हुँदै गइरहेको छ र तब मानिस डराउन थाले। अहिले विद्युत शक्तिले धेरै कम हुन थालेका छन्। आवश्यकता नै आविष्कारको जननी हो। विद्युत उत्पादनको साधन कम भएमा भविष्यमा अणु शक्तिहरूको प्रयोगको सम्भावना खोजिरहेको छ। यस प्रकार स्पष्ट छ कि मानिस आफ्नो दिमागको सही प्रयोग गर्छ भने प्रकृतिको अक्षय भण्डारमा असीमित, अपरिसीमित र अथाह धन सम्पत्ति भएको छ। अहिलेसम्म उसले एउटा अंशमा पनि विजय पाउन सकिरहेको छैन। महान वैज्ञानिक न्युटनले विश्वको विराटताको वर्णन गर्दै भनेका छन्, म त एउटा अथाह सागरको किनारमा उभिएर एउटा बच्चा जसरी धुलो छान्दै रहेँ। मेरो हातमा के सिपी र धुदी नै परे। यो विश्व असीमित छ र यो विराट ब्रह्माण्ड सीमाहीन छ। प्रकृतिको गर्भमा कति धेरै खजनाहरू नचलमलाइकन बसेका छन् र केही थाहा छैन, जसमा मानिसको काममा पूरा गर्ने अद्भुत क्षमता छ। यो मानिसको कर्तव्य हो कि यी साधन स्रोतको खोज अपार धन सम्पदा प्राप्त गर्दा र त्यसको उपयोग गर्नमा हाम्रो बुद्धि र प्रतिभा उत्साहको प्रयोग गर्छन्। मानिसहरूले पनि आफ्नो अन्तरस्करणमा लुकेको शक्तिलाई जागृत गर्ने कोसिस गर्यो भने सफलता उसैको हो। सिद्धि सधैँ प्रयत्नको चरणको दासी हो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। परिस्थितिलाई कसरी बदल्ने त? आउनुहोस् लागौँ थोरै यसको बारेमा पनि चर्चा र परिचर्चा गरौँ। मानिसको मनमा अपार शक्ति छ। मनको विचार जस्तो हुन्छ, हाम्रो भाग्य पनि त्यस्तै हुन्छ। हामी जीवनमा जे बन्न चाहन्छौँ आफ्नो विचार शक्तिको कारणले बन्न सक्छौँ। हामी जे काम चाहन्छौँ गर्न सक्छौँ। मनको शक्ति अझै र अपराजित छ। यो शक्ति हाम्रो विचारमा आधारित हुन्छ। हामी यदि हाम्रो विचार हाम्रो इच्छा अनुसार बन्यो भने हामी के गर्न सक्दैनौँ र हाम्रो जीवनको लक्ष्य निर्धारण कसले गर्न सक्छ? के हामी आफैले होइन? के हाम्रो जीवनको निर्माण हाम्रो आफ्नै विचार अनुसार हुँदैन? यदि हामी आफूलाई आफ्नो इच्छा अनुसार ढाल्छौँ भने हामी यो सबै काममा सफलता हासिल गर्न सक्छौँ, जसलाई पाउने हाम्रो कामना हुन्छ। र फेरि निराशा किन? जब एउटा अभिनेता रङ्गमञ्चमा आएर रामको अभिनय गर्छ तब सबैले भन्छन् रङ्गमञ्चमा राम आए। बस यही कुरा संसारमा पनि हुन्छ। संसारको रङ्गमञ्चमा यदि तपाईँ धनीको भूमिका निभाउनु तब धनी बनेर चिनिनुहुनेछ। गरिबको रोल निभाउनुहोस् तब तपाईँ गरिब भनेर चिनिनुहुनेछ। यदि तपाईँ इमान्दारीको रोल गर्नुहुन्छ भने इमान्दार भनेर चिनिनुहुनेछ। यदि बेमानको भूमिका निर्वाह गर्नुभयो भने बेमान भनेर चिनिनुहुनेछ। रङ्गमञ्चमा अभिनय गर्ने मनको रहस्यसँग सबैजना परिचित हुन्छन्। एकपटक एउटा अभिनेताले भनेका थिए, हामी कहिले अस्वस्थ हुँदैनौँ किनकि हाम्रो मनमा इच्छा नै इच्छा हुन्छ, हुँदैन, इच्छा नै हुँदैन। हाम्रो इच्छा त यही हुन्छ कि कहिले आफ्नो पालो आउँछ र रङ्गमञ्चमा पुगेर आफ्नो अभिनय सुरु गर्छौँ। सयौँ दर्शक उत्सुकतापूर्वक हाम्रो अभिनयको प्रतीक्षा गरिरहेका हुन्छन्। त्यसलाई हामी अपार प्रेरणा र उत्साह प्राप्त हुन्छ। हेनरी इर्भिङ एक प्रसिद्ध अभिनेता थिए।
The bells नाममा नाटकमा उनको अभिनय बेजोड थियो। उनको डाक्टरले एकपटक उनको स्वास्थ्य चेक गरेपछि उनलाई आराम गर्ने सल्लाह दिएका थिए। डाक्टरले यो पनि भनेका थिए कि यदि उनले रुग्ण अवस्थामा अभिनय गरे भने उनको जीवनलाई खतरा छ। तर अभिनयको समय नजिकै आउने बित्तिकै हेनरी इरविङले आफूलाई रोक्नै सकेनन्। उनी रङ्गमञ्चमा गए। उनी अभिनय गर्नमा यति धेरै तल्लीन भए कि आफ्नो स्वास्थ्यको बारेमा याद नै रहेन। उनको अभिनय पहिलाको भन्दा राम्रो थियो र राम्रो भयो। उनको स्वास्थ्य पनि ठिकै भयो। डाक्टरको भविष्यवाणी पनि असत्य साबित भयो। दर्शकको वाहवाही र आफ्नो असफलताले उनी यति धेरै खुसी भए कि उनको आधा रोग त निको नै भयो। यो नै हो मनको शक्तिको प्रभाव। मनको शक्ति महान छ। उसको दृढ इच्छाले मानिसलाई बाध्य बनाइदिन्छ कि उस शरीरको प्रवाह नगरी आफ्नो काम जिउजान लगाएर गरोस्, आफ्नो सम्पूर्ण सामर्थ्य खर्च गरेर ऊ त्यो काम पुरा गरोस्। यो महान कार्यले नै मानिसलाई सबै शारीरिक योग्यतामा विजय प्राप्त गर्ने सामर्थ्य प्रदान गर्छ। जब मानिस यो सोच्छ कि उसको केही कोसिस गर्नु असम्भव छ, अनौठो काम गर्नु उसको शक्तिभन्दा बाहिरको कुरा हो, त्यो बेला पनि यो महान कार्यताले उसलाई काम गर्न बाध्य गरिदिन्छ। परिणाम यो हुन्छ कि त्यो काम भएरै छोड्छ। कतिपटक हामी सोच्छौँ यो काम त हामी कहिल्यै गर्न सक्दैनौँ, तर अकस्मात सङ्कट आउँछ र हामी त्यो काम गर्न बाध्य हुन्छौँ। त्यो बेला हामीभित्र लुकेको शक्ति हाम्रो सहायताको लागि अगाडि आउँछ। ऊ चुनौतीलाई स्वीकार गर्छ। त्यही शक्तिको बलले गर्दा हामी त्यो काम गर्छौँ। अभिनेता, खेलाडी, राजनीतिज्ञ, सङ्गीतज्ञ र कवि यिनीहरूको अगाडि जब परीक्षाको समय आउँछ तब उनीहरूको अन्तःकरणमा अदम्य शक्तिको महास्रोत निस्कन थाल्छ। उनीहरूको मनको शक्तिले नै शारीरिक दुर्बलता विजय प्राप्त गर्छ। उनीहरूमा उत्साहका यति धेरै प्रभाव हुन्छ कि मानौ उनको शरीरमा विद्युत तरङ्गको सञ्चार हुन लागेको छ। यदि उनको शरीर रोगी छ भने पनि स्वस्थ हुन्छ, यदि स्वस्थ छ भने शक्तिपुञ्ज हुन्छ। जुन बेला अमेरिकामा गृहयुद्ध भइसकेको थियो र युद्ध शिखरमा पुगेको थियो, त्यो बेला राष्ट्रिय सेनाको सेनापति ग्रान्टको खुट्टा धेरै परिश्रमको कारणले खुट्टा दुख्न थालेको थियो। त्यसैले उनी युद्धको मोर्चामा आफै नगएर एउटा ठाउँमा बसेर युद्धको सञ्चालन गरिरहेका थिए। विद्रोहीलाई घेरा हालिएको थियो। सङ्घर्ष अत्यन्तै चर्कदै गइरहेको थियो। विरोधी सेनाको सञ्चालन जनरल लीले गरेका थिए। ग्रान्टको सेनामा धेरै क्षति भयो। एक दिन आफ्नो शिविरमा बसेको बेला सेनापति ग्रान्टले देखे कि विरोधी सेनाले सन्धिको लागि सेतो झन्डा हल्लाइरहेका थिए। यो आकस्मिक घटनाको उनीमा यस्तो असर भयो कि भागवेशमा आएर उनी आराममा कुर्सीमा बसेर उठेर दौडिन थाले। विजयको भावनाको आवेग यति प्रचण्ड थियो कि उनको खुट्टाको दुखाइ नै हराएर गयो। सान फ्रान्सिस्कोमा जब भूकम्प आएको थियो तब कैयौँ खुट्टा नचल्ने मानिसको रोग निको भएको थियो। प्राण बचाउने र तीव्र इच्छाको कारण उनीहरूभित्र यस्तो शक्तिको सञ्चार गराइदियो कि उनीहरू सुरक्षित स्थानतिर दौडिन थाले। वस्तुतः मानिसहरूलाई आफ्नो आन्तरिक शक्तिको ज्ञान हुँदैन, उनलाई चाँडै थाहा हुँदैन। ऊभित्र शक्ति र सामर्थ्यको अथाह सागर सुतेर बसेको छ। जब अचानक सङ्कट आउँछ तब शक्तिको सागर मडारिन थाल्छ। सुतेको लहरभन्दा जहरबाट बनेर मानिसको रक्षा गर्नको लागि, उसको सहायता गर्नको लागि अगाडि बढ्छ। पहिला यही शक्ति कहाँ लुकेको थियो? कुरा यो हो कि मनको अवचेतन मनमा यो शक्ति सुतेको अवस्थामा सधैँ रहिरहेको हुन्छ। मानिस आफै उसँग अपरिचित हुन्छ। अकस्मात अवसर आउँछ। चेतन मनको शक्ति लर्खराउन थालेको बेला अवचेतन मनको शक्तिको लहर आएर सङ्कटसँग लड्छ। कैयौँ पटक लाजमान्ने र आडम्बरीहरू पनि मौका पर्ने बित्तिकै अपूर्व तेजको प्रदर्शन गरिरहेका देखिन्छन्। जो मानिस अन्धकारमा जान डराउँछन् उनीहरू नै कैयौँ पटक सङ्कटको धम्की सुनेर हाँसी हाँसी प्राणको बाजी लगाउँछन्। सयौँ महिला आफ्नो सानोतिनो शारीरिक कष्टको प्रवाह नगरी परिवारको सेवामा लागिरहेका हुन्छन्, किनकि उनलाई थाहा हुन्छ यदि उनी ओछ्यानमा परिन् भने उनको घरमा सबै प्रबन्ध बिग्रिन्छ। त्यही भएर उनी निरन्तर काममा लागिरहेकी हुन्छन्। काममा तल्लीन भएको कारण उनीहरू आफ्नो दुःख भुल्छन् र साँच्ची उनको शरीरको दुखाइ आफै निको हुन्छ। उनी भन्छन्, अरे मलाई बिरामी हुने फुर्सद नै कहाँ छ र? विचारको यही दृढताको कारण उनको मामुली रोग आफै ठिक हुन्छ। विचारको प्रभाव यति प्रबल हुन्छ कि जो कसैले पनि सोचे भन्दा धेरै भिन्न हुन्छ र जसरी परिस्थितिलाई बदल्न सक्ने आँट भयो भने आफू जसरी पनि जे पनि गर्न सक्छ भन्ने कुरा तपाईँहरूसँग सेयर गर्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुने अनुमति माग्दै आजको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।